नमस्ते, म चित्र बुढा मगर। आज म बारेकोट गाउँपालिका वडा नम्बर 7 लुहागमा आएको छु। आज हामीसँग एकजना यस्तो खालको व्यक्ति हुनुहुन्छ जो दृष्टिविहीन हुनुहुन्छ। उहाँले एउटा बचपन अवस्थामै आफ्नो आँखाको ज्योति गुमाउनु भएको हो। उहाँले आँखा देख्नु हुँदैन। यो संसार कति रङ्गी बिरङ्गी छ त्यो उहाँलाई थाहा छैन। कति दिनहरू आए, कति दिनहरू गए उहाँ त्यो पनि थाहा छैन। संसार कति उज्यालो छ, कति रङ्गी बिरङ्गी छ, के छ कस्तो छ उहाँलाई केही पनि थाहा छैन। तर पनि उहाँसँग यस्तो अद्भुत क्षमता छ। उहाँले एउटा अद्भुत क्षमता देखाउनुहुन्छ। उहाँले सबै साधारण मान्छेले गर्ने काम काज, साधारण मान्छेको एउटा दिनचर्याभन्दा उहाँले अझ उत्कृष्ट तरिकाले एउटा राम्रो खालको एउटा काम काजहरू गरिराख्नु भएको छ। उहाँले विभिन्न सिपहरू, विभिन्न अब एउटा पशुपालनहरू, त्यसै गरी उहाँले व्यापार व्यवसायहरू सबै त्यो कामहरू पनि गर्न सक्नुहुन्छ। हामीले उहाँको प्रतिभा के छ भन्ने विषयमा अहिले अब पछि तपाईँहरूमा देखाउनेछु। अनि उहाँको हजुरको नाम चाहिँ के नि?
मेरो काली बाहदुर वली।
काली बाहदुर वली हो है। ए अनि हजुरलाई यो संसार कस्तो छ त्यो त थाहा छैन होइन?
थाहा छैन।
थाहा छैन। अनि हजुरले, म हजुरलाई पैसा दिन्छु, हजुरले दर्शकमाझ एउटा चिनेर ल यो पैसा यो नोट यतिको हो भनेर देखाउनुपर्छ है।
देखाउँला।
ल म हजुरलाई तानेर देखाउँछु। दर्शकवृन्द, म यो पैसा उहाँलाई दिँदैछु, उहाँले चिन्नुहुन्छ या हुन्न। अनि यो समात्नुहोस् त, यो पैसा कति हो?
20 रुपियाँ।
20 रुपियाँ होइन? ल ठिक छ, म हजुरलाई अर्को नोट पनि देखाउँछु। अनि यो समात्नुहोस् त, यो पैसा कति हो? अलिक उतातिर देखाउनुहोस्।
यो रुपियाँ 100 रुपियाँ।
ठुलो स्वरले भन्नुहोस् त।
यो पैसा 100 रुपियाँ।
ल धन्यवाद, यो पनि उहाँले चिन्नु भएको छ। अब ल यो समात्नुहोस्।
ठुलो स्वरले बोल।
कति पैसा हो यो?
यो हजुर 50 रुपियाँ।
ल धन्यवाद, यो पैसा चिन्नु भएको छ। यो 50 रुपियाँ हजुरले गोजीमा राख्नुहोस्। यो तपाईँको प्रतिभा स्वरूप हो। अब धेरै अब ठुलो उता होइन, यो तपाईँको एउटा प्रतिभा स्वरूप, यो 50 रुपियाँ राख्नुहोस्। अनि हजुरले यो बाहेक अन्य के के कामहरू गर्न सक्नुहुन्छ?
म काम
ठुलो स्वरले बोल, अझ आउने होइन।
आउँछ आउँछ।
म सब काम गर्न सक्छु।
ए
म टाढा गएर डाला रुघोमा अलि टाढाबाट अलि लाम्लीमा हालेर मात्रै ल्याउन सक्न। अरूमा डोखामा गएर डाला पनि काट्छु, भिमल पनि काट्छु, दुधिला पनि काट्छु, घाँस पनि काट्छु, घाँस पनि ल्याउँछु।
त्यो घाँस कुरो काट्नुहुन्छ भन्ने कुरा छ, के छ, काट्नुहुन्छ?
कुरो पनि काट्छु म, बाली पनि छुट्याएर कुरो पनि काट्छु।
हजुरको एउटा अद्भुत प्रतिभा छ जो एउटा राज्यले, जो एउटा संसारले एउटा मूल्याङ्कन गर्नुपर्ने, संसारले प्रशंसा गर्नुपर्ने खालको एउटा उहाँको प्रतिभा छ।
छ।
त्यो प्रतिभालाई चाहिँ हामी सबैले एउटा सम्मान गर्नुपर्छ। अनि उहाँको प्रतिभालाई हामी एकदमै सम्मान गर्छौँ। दर्शकवृन्द, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस्। हामी आगामी दिनमा पनि यस्तै प्रतिभाहरू तपाईँहरूको माझ ल्याउने बाचा गर्दै आजलाई पनि छुट्टिन्छौँ। हस्, नमस्कार।
हस्, नमस्कार।